साथीहरू, भर्खरै मात्रै तपाईहरुले स्क्रिनमा देख्नुभएको भिडियो चाहिँ जुन तपाईहरुलाई चाहिँ विश्वास लाग्छ होला, तर यो चाहिँ एकदमै फर्जी रहेको छ गाइज हैन। केही समय अगाडि चाहिँ हाम्रो एकजना दाई फस्नु भएको छ, त्यही भएर म चाहिँ यो भिडियो बनाइरहेको छु, किनकि आगामी दिनमा चाहिँ तपाईहरु चाहिँ यो फर्जीमा चाहिँ नपर्नुहोस्, नफस्नुहोस् भनेर चाहिँ मैले यो भिडियो बनाइरहेको छु। हजुरको जानकारीको लागि चाहिँ कसरी ठगी गर्छ भनेर चाहिँ म हजुरहरूलाई प्रष्ट सबै कुराहरू म चाहिँ देखाउन गइरहेको छु। जुन तपाईहरुले चाहिँ त्यो भिडियोमा देख्नुभएको कन्ट्याक्ट नम्बरमा चाहिँ तपाईहरुले चाहिँ कन्ट्याक्ट गर्नुभयो भने त्यो कन्ट्याक्टमा लाग्दैन रहेछ। अनि त्यही टिकटकमा तपाईहरुले चाहिँ मेसेज गर्नुभयो भने उनीहरूले अर्कै नम्बर दिन्छ, जुन नम्बरमा चाहिँ उनीहरूले कन्ट्याक्ट गर्छ। सुरुमा चाहिँ जुन फस्नुहुने दाइले चाहिँ मलाई चाहिँ तिमीले नै आफै गर भनेर चाहिँ हुन चाहिँ मैले नै गरेको हो। अनि वाट्सएपमा कनेक्ट गरेपछि चाहिँ मैले उसलाई कन्ट्याक्ट गरेपछि सोधेँ यो फर्जी हो कि होइन भनेर चाहिँ सोद्धाखेरि उसले यो फर्जी होइन, यो भनेको चाहिँ एकदमै सत्यता हो भनेर चाहिँ भनेको थियो, तर यो चाहिँ एकदमै गलत रहेछ। जुन अडियोमा बोलेको पनि म तपाईँहरूलाई क्लिपहरू पनि म सुनाउने छु, सुन्नु होला है त।
हेलो सर, नमस्कार। जुन यो तपाईँले देखाउँदै गरेको यो जुन यो चाहिँ यो रियल हो कि के हो? यो 10,000मा चाहिँ 10,000मै हो यो? अनि यो तपाईँको लोकेसन चाहिँ कहाँनिर हो तपाईँको काठमाडौँको?
त्यस पछाडि चाहिँ उसले जुन यो पठाएको थियो, यो चाहिँ राइड टुगेदर नेपाल भनेर चाहिँ यो टिकटकमा चाहिँ एकदमै मिलियन मिलियन लाइकहरू होइन, अनि त्यहाँदेखि 77.8K फलोवर्सहरू रहेछ, अनि मिलियन मिलियन भ्युजहरू गइरहेछ गाइजहरू होइन। अनि उसले चाहिँ पठाएको जुन अडियो चाहिँ सुन्न सक्नुहुन्छ है त।
हजुर सर नमस्ते, हाम्रो अफिसियल पेज रियल हो। अनि हजुरलाई के चाहिएको थियो होला त्यसको फोटो भिडियो पठाउनु, हामी डिटेल प्राइस भनिदिन्छौँ।
अनि उसले त्यो गरेपछि मैले चाहिँ गाइजहरू जुन मलाई जुन दाइले चाहिँ भन्नुभएको थियो यो भिडियो यो चाहिँ अर्डर गर्नु भनेर
खानदानी टुप्ली एयरफोर्स जुत्ता लाज नमाने, हिप हप जिनभित्र क्याप स्याप नलाने, नेपाली बार्स दाउरा सुरुवाल र शेरवानी, मेरो संसारमा सबजना मेहमानी।
हो, यो भिडियो चाहिँ मैले पठाएँ उसलाई। अनि उसले चाहिँ त्यहाँदेखि चाहिँ उसले चाहिँ सबै कुराहरू यसरी पठाइदियो, प्राइजहरू अनि कति घन्टा चल्छ भनेर चाहिँ देखाएको छ गाइज। त्यो स्क्रिनमा म हजुरहरूलाई सेयरिङ गरिरहेको छु, देख्नुभयो होला तपाईँहरूले। त्यस पछाडि मैले फेरि सोधेको कुराहरू सुन्नु होला यता।
सर, यो अल नेपाल डेलिभरी हुन्छ होइन? यो जुन चाहिँ अब काठमाडौँ तपाईँ डेलिभरी गर्नुभयो भने चाहिँ कति यही भित्र हो कि तपाईँको एक्स्ट्रा चार्ज लाग्छ कि कस्तो छ सर? यो चाहिँ काठमाडौँ ल्याउनु पर्ने हो, डेलिभरी त हुन्छ होला नि त?
डेलिभरी हुन्छ, डेलिभरी अल ओभर नेपाल हो सर, डेलिभरी चार्ज लाग्दैन। हजुरले आज अर्डर गर्नुभयो भने भोलि या पर्सिमै डेलिभरी भइसक्छ, तर हाम्रो आउट अफ पोखराभन्दा बाहिरको लागि चाहिँ हाफ पेमेन्ट गर्नुपर्ने हुन्छ।
ए त्यही त, अब अलिक राम्रै, अब जुन वारेन्टी छ सबै आउँछ नि त होइन सर?
हजुरको हजुर सबै आउँछ, हजुरको बाइक, हेलमेट, चार्जर, वारेन्टी कार्डहरू सबै हामीले दिन्छौँ है।
सर, तपाईँको यो अभाइलेबल छ यो नम्बर जुन यो वाट्सएपमा भएको कल लाग्छ तपाईँलाई कि अर्को छ तपाईँको? मलाई।
मैले यति भनेपछि चाहिँ उसले अर्को नम्बर जुन नम्बर पठाइदिएको छ यसमा चाहिँ कल कन्ट्याक्ट भएको थियो, त्यो पनि म स्क्रिनमा राखिदिनेछु। जुन यो नम्बर दिँदो रहेछ, जुन टिकटकमा भएको चाहिँ नम्बरमा चाहिँ तपाईँको कन्ट्याक्टै हुन सक्दैन क्या। अनि त्यस पछाडि उसले क्युआरहरू पठाइदिएको छ, हाफ पेमेन्ट गर्नुपर्छ यताउति भनेपछि आउट अफ भ्याल्यु भएपछि चाहिँ तपाईँको हाफ पेमेन्ट गर्नुपर्छ भनेर चाहिँ भनेको थियो। त्यस पछाडि चाहिँ उसले स्क्यानर पठाएको छ है, नाम रहेको छ निकेश कुमार शाह रहेछ, ज्योति स्मार्ट सेभिङ, जुन चाहिँ यो चाहिँ ज्योति विकास ब्याङ्क लिमिटेड रहेछ। अनि उसको नाम चाहिँ निकेश कुमार शाह, जुन म स्क्रिनमा राखिदिनेछु। अनि यसमा चाहिँ हाम्रो दाइले चाहिँ पेमेन्ट गरेर चाहिँ पठाउनु भयो है, जुन त्यो पनि म तपाईँलाई यो देखाउने छु, स्क्रिनमा देख्नुभयो होला। त्यस पछाडि जुन पैसा पेमेन्ट गरिसकेपछि चाहिँ उसलाई कन्ट्याक्ट गर्दाखेरि चाहिँ कन्ट्याक्ट बिन भएको छ। यसरी तपाईँहरू चाहिँ कहिले पनि नफस्नु होला भन्न चाहन्छु। यसरी यो सबै फर्जी हो, यो जति पनि टिकटकमा देखेर आएछ होइन। यसले गर्दाखेरि जुन राम्रो काम गर्ने, अनलाइन काम गर्नेहरूको पनि अब नाम बदनाम भएको छ होइन। यसरी चाहिँ नफस्नु होला भन्न चाहन्छु। यसकै लागि चाहिँ मैले भिडियो बनाएको थिएँ, यो सक्दो सेयर गरिदिनु होला सबैजनाले र कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु है त।